बुवा, तपाईँले धेरै पटक चुनावमा भोट हाल्नुभयो, कस्ता नेता आए गए, हो कि होइन?
भन्नु। कति गए कति गए, चोर चपाटे गुन्डा गर्दी, हातमा हतियारा जम्मै त देखियो, बेहोरियो।
हजुर
मुखल ठिक्क पेटल दिक्क, यताउता गरायो स्याममै खायो, यताउता गऱ्यो स्याममै खायो, देश भ्यायो के नाकाहरू।
हजुर। अनि यो पटक के सोच्नु भएको छ बुवा?
के सोच्ने हो नानी, केही राम्रो मान्छे हाम्रो मान्छे भन्ने त हो नि।
यो पटक के सोच्नु भएको छ? हजुर।
त्यही हो। अब त बुढो भइयो, मन्दिरमा घन्टी घन्टी घन्टीहरू लगाएको छ, बसिरहेको छु।
यसो मतलब अब तपाईँ घन्टीमा हाल्ने हो?
हो एकदम। अन्त कतै होइन, हाम्रो पाल्पा हो मेरो घर, पाल्पा
पाल्पा। हजुर।
पुरै त्यस्तै छ, माहौलै त्यस्तै छ।
माहौल यस्तो भएको होइन? अब ठिक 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 उल्ट्यो।
अहिलेको माहौलै त्यस्तै छ।
हजुर। यो पटक तपाईँ घन्टीमा हाल्ने, बालेनलाई जिताउनु मन छ?
अति
अनि बुवा, धेरै अब धेरै प्रधानमन्त्री धेरै पटक डबल डबल पनि भएका छन् होइन? देश बनाउँछु भनेर आए, देश बनाए त?
आए बनाउँछन् यिनले, चोरले कहाँ देश बनाउने हो, यिनले बनाउन्न। अब यसले बनायो बनाउँदैन, अब जनजगी आयो काना छिरी हो के अरे फेरि कुर्सी त कुर्सी चाहिँ पुरा बदमास कुर्सी छ क्या त्यहाँ,
हजुर हजुर।
कुर्सी चाहिँ बदमास छ त।
त्यो कुर्सीको लागि मान्छे राम्रा मान्छे पनि नराम्रा बन्ने भए, नराम्रा मान्छे पनि झन् नराम्रो हुने भए।
त्यही त हो नि।
अब सुन्नु न, अब अहिले प्रधानमन्त्री बालेन होइन, तपाईँले घन्टीलाई अब जसरी पनि एउटा नयाँ नेता नयाँ पार्टीलाई पक्कै पनि देश बन्छ कि भन्ने आशले चुनावमा भोट हाल्ने भन्ने कुरा गर्नुभयो।
हो हो।
यदि बालेनले अब तपाईँ हामीले जनताले विश्वास गरेको बालेनले भोलि काम गर्दैन भने के गर्नुहुन्छ? पक्का छ।
के गर्ने हो त्यसलाई? गोली हान्ने कुरो भएन, उनीहरूले हान्थे, जति भने हान्छन् उनीहरू त सोर परे, हामी त गोली हान्ने कुरो भएन।
कति वर्षको हुनुभयो तपाईँ?
म त 82।
82 वर्षको।
हजुर।
82 वर्षको उमेर होइन, पहिला कुन पार्टीमा हाल्नु भन्न मिल्छ?
हामी त किन नमिल्ने हो, कम्युनिस्ट हो, एमाले हो, पुरै एमाले।
एमाले। ए, अब तपाईँ यत्रो उमेरसम्म एमाले एमाले भन्दै आउनुभयो, तर अब यो पटकको तपाईँ ट्याक्कै घन्टीमा, घन्टीमा पक्कै भने अब नयाँ सोच केही गर्छ कि भन्ने आश छ।
त्यसो घन्टी। आशा त्यही हो। गर्नु त
चिन्नुहुन्छ बालेनलाई? भेट्नुभयो अस्ति नेपालगञ्ज आएको बेला?
म आइनँ, गइनँ त्यहाँ।
मोबाइलमा हेर्नुहुन्छ?
म भन ए मान्छे त निलो हो नि, त्यही ठ्याक्कै बालन शाहकै मान्छे हो भन्न पनि सकिन्न कि, जुन किसिमको मान्छे पनि त गएको हुन्छ नि त्यहाँ त।
हजुर।
ए हेर्नु कसो रहेछ र भन्नु, मुख हेरेर भएन कि, काम व्यवहार हेर्नु पऱ्यो।
अनि बालेनको काम काठमाडौँ पनि देख्नुभयो होला नि त, सुन्नुभयो होला नि त काठमाडौँ।